जहाँ लुकिएको छ भाग्य बदल्ने विश्वास गरिने सानो सानो सातवटा पवित्र मन्दिर। आज सेभेन लक्की गड्सको दर्शन गरेपछि धन, स्वास्थ्य, खुसी र सफलताको आशीर्वाद पाइन्छ। आज म तपाईलाई देखाउने छु यी सात देवताको वास्तविक स्थान, नाम र कुन बार पूजा गरिन्छ भन्ने रहस्य। यदि तपाईँ जापानमा हुनुहुन्छ वा आउन चाहनुहुन्छ भने यो ठाउँ मिस नगर्नुहोस्। आउनुहोस् सुरु गरौँ कावागुचीको सात भाग्यशाली देवताको यात्रा।
हेलो दर्शक, नमस्ते and welcome to my another vlog. र आज चाहिँ म विशेष गरी तपाईँहरूलाई जापानको हौऔगोन नो सिचिफुकुजिन अर्थात् सेभेन लक्की गड, जसलाई सात भाग्यशाली देवताहरू भनेर भनिन्छ, आजको त्यसबारेमा चाहिँ मलाई तपाईँलाई चाहिँ फुल एक्सप्लोर गर्नेछु होइन। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्दै आउनुहोस् भिडियोलाई सुरु गरौँ। भिडियो सुरु गर्ने बेलामा तपाईँहरूलाई सुरुमै म क्लियर गरौँ है, यो चाहिँ जुन मैले अहिले तपाईँहरूलाई यो एक्सप्लेन गर्न लागिरहेको देवताहरूको बारेमा चाहिँ नेपालमा पनि देवी देवता भनिन्छ नि, आफ्नो आफ्नै छुट्टा छुट्टै बेग्ला बेग्लै विशेषता छ। त्यस्तै खालको यो सातवटा देवताको नि आफ्नो आफ्नै छुट्टै विशेषता छ। र यो सिचिफुकुजिन मध्येको यो अर्को देवता हो एउटा एबिसु भन्ने, जुन अहिले म त्यसको मन्दिरमा आइपुगेको छु। र तपाईँले यो बाहिरबाट तपाईँले क्या यो यसको बनावट पनि देख्न सक्नुहुन्छ। अरू मन्दिर चाहिँ लगभग सेम देखिन्छ भने यसको चाहिँ माथि पनि र माछाको जस्तो यो हल्का काठले यसरी बनाएको छ, यसको चाहिँ माछाको आकारको देख्न सकिन्छ। यहाँनिर देखाउँछु तपाईँहरूलाई जुन यो रातो कलरको छ 7 नम्बरको, म 7 नम्बरको मन्दिर एबिसुमा आइपुगेको छु भने तपाईँहरूलाई यहाँनिर लास्टमा म 1 नम्बरसम्म गएर भिडियो पुरै देखाउनेछु। र यहाँनिर अब एक्सप्लेन गरौँ, यो जुन भगवानको चाहिँ यहाँनिर एकदम स्माइल भनेको चाहिँ लक्की स्माइल भन्छ होइन, अनि एकदम हाँसेको यो फेस देखिन्छ भने हातमा एउटा यो जुन बल्छी जस्तो लिएको पनि देखिन्छ, अनि यतापट्टि यो माछा पनि बोकेको देखिन्छ होइन। यो देवतालाई चाहिँ सुरुमा चाहिँ यहाँको माछा मार्ने मान्छेहरूले मात्र पूजा गर्थ्यो भन्ने छ भनिएको छ भनेदेखि पछि चाहिँ बिस्तारै किसान र व्यापारीहरूले पनि यसलाई चाहिँ पूजा गर्न थालिएको रहेछ। यो चाहिँ विशेष गरी सोमबार पूजा गरिन्छ। र अहिले म आइपुगेको छु यो सातवटा लकी देवताहरूमध्येको 6 नम्बरको जुन दाइकोकुतेन भन्ने मन्दिरमा आइपुगेको छु। र तपाईँलाई यो सुरुमा चाहिँ म पहिला यो फ्ल्यागको बारेमा तपाईँलाई यो बुझाउँछु, किनकि सबैमा यही नै छ। नौ फुजी खावागुचीको हौ औ गोन्नो सिची फुकुजिन भनेर यसरी लेखिएको छ होइन। यो भनेको चाहिँ तपाईँको यो सातवटा देवताहरूमा चाहिँ समर्पित अथवा सातवटा देवताहरूमा चाहिँ यो हामीले पूजा गर्ने एउटा आस्था भनेर जुन यो सातवटा देवताहरूलाई चाहिँ टार्गेट गरिएर लेखिएको यो फ्ल्याग चाहिँ जुन तपाईँले देख्न सक्नुहुनेछ होइन। सबै मन्दिरमा लगभग लगभग यसरी नै राखिएको छ। र अब म तपाईँहरूलाई यहाँ नजिकै गएर एक्सप्लोर गर्नेछु। यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ अहिले म आइपुगेको यो रातोमा लगाएको 6 नम्बरमा, जहाँनिर यो दाइकोकुतेन मन्दिरमा आइपुगेको छु। र जुन अब तपाईँले यो भित्र देख्नुहुनेछ यो जुन भगवानको बारेमा अलिकति तपाईँलाई बुझाउँ। दाइकोकुतेन यो जुन तल यसरी लेखेको देखिहाल्नुभयो, तल एउटा चामलको बोरा पनि राखिएको छ, अनि त्यस्तै गरी माथि एउटा हातमा यो हतौडा पनि लिएको छ भने, अनि यो तपाईँले यहाँ देख्न सक्नुहुन्छ यतापट्टि एउटा चामलको बोरा पनि बोकेको यो तपाईँले चाहिँ हामीले देख्न सक्नुहुनेछ होइन। अब यो चाहिँ के अरे हामीले चाहिँ विशेष गरी चाहिँ यहाँनिर चाहिँ मङ्गलबार पूजा गरिन्छ भनेर भनिन्छ। किन पूजा गरिन्छ भने चाहिँ यो चाहिँ विशेष गरी खानाको देवता भनेर भनिन्छ कि जुन फुड के किचन फुडको देवता भनेर भनिन्छ। यो देवतालाई पूजा गर्यो भनेदेखि चाहिँ तपाईँको घरमा चाहिँ खानेकुराहरू कमी नहुने र घरमा चाहिँ एकदम सुख समृद्धि हुन्छ भनेर चाहिँ एउटा विश्वास गरिन्छ। त्यसको लागि चाहिँ यो देवताको पूजा गरिन्छ भनेर चाहिँ जुन लेखिएको छ, जुन लेखेको कुरा चाहिँ तपाईँको यहाँनिर यसरी सबै विस्तृत कुराहरू बुझाइएको छ। र यो मन्दिरको तपाईँको बाहिरपट्टिबाट म अलिकति यस्तो बनावट पनि देखाइदिन्छु जुन चाहिँ, अनि यहाँबाट अलिक भिडियोमा त्यति देखिन्न, यो चाहिँ छानामा चाहिँ यस्तो खालको लगाएको छ क्रस चिन्हको। यो चाहिँ अघिको मन्दिरमा नि यही थियो, यसमा पनि यही नै छ। र अर्को सेभेन लक्की गड मध्येको म फेरि 5 नम्बरमा आइपुगेको छु, जुन बिस्यामन्तेन भन्ने जुन मन्दिरमा आइपुगेको छु। अब तपाईँहरूले यहाँनिर यो फ्ल्यागहरू त जुन सेमै देख्नु भइहाल्यो र तपाईँहरूलाई म अलिकति यहाँ नजिक गएर पनि म देखाउँदैछु। र जुन लेखेको कुराहरू चाहिँ यहाँनिर यसरी लेखेको हुन्छ बिस्यामन्तेन भनेर, जुन अहिले तपाईँले अब यो 5 नम्बरमा जुन रातो मन्दिरमा आइपुगेको छु होइन। र यसको बारेमा चाहिँ म तपाईँलाई के अरे एक्सप्लोर गर्दैछु। यो जुन बिस्यामन्तेन लेखेको छ होइन, यो चाहिँ के अरे नराम्रो शक्तिहरूबाट चाहिँ बचाउने जुन विजयको देवता भनेर चाहिँ भनिन्छ होइन। अनि यसको चाहिँ जुन यो हातमा चाहिँ जुन यो एउटा यस्तो त्रिशूल जस्तो रड लिएको, अनि अर्को हातमा यो एउटा मन्दिरको के हो लोगो जस्तो लेखिएको र यो अनि यसो हेर्दाखेरि पनि यो जुन हामीलाई चाहिँ एउटा नराम्रो यो राक्षसहरूबाट होइन, नराम्रो कुराहरूबाट चाहिँ जोगाउने देवता भनेर चाहिँ जुन यो देवताहरूलाई चाहिँ विश्वास गरिन्छ। र यो चाहिँ विशेष गरी बुधबार चाहिँ पूजा गरिन्छ भनेर चाहिँ जुन लेखिएको छ। र यो मन्दिरको चाहिँ अलिकति तपाईँलाई बनावटको कुराहरू म बाहिरबाट थोरै देखाउन चाहन्छु। जुन यसरी बनेको छ भने जुन बाहिरको कता चाहिँ यस्तो खालको छ है, यसको चाहिँ सेभेन लक गड मध्येको फेरि म अर्को मन्दिरमा आइपुगेको छु, जुन बेन्जाइतेन भन्ने मन्दिरमा। यो बेन्जाइतेन भनेको चाहिँ यो एउटा मात्रै महिला देवी भनेर भनिन्छ होइन। यो मन्दिरमा म आइपुगेको छु। आउनु, यसबारेमा चाहिँ म तपाईँहरूलाई अब विस्तृतमा म बुझाउने छु। आउनुहोस्, यो चाहिँ बाहिरबाट यस्तो खालको बनेको छ है, बनावट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यस्तो खालको बनावट छ। अनि त्यस पछाडि यसको बारेमा चाहिँ तपाईँको फुल डिटेल चाहिँ यहाँनिर लेखेको छ र मैले पनि यही हेरेरै तपाईँहरूलाई सबै कुराहरू एक्सप्लोर गर्दैछु अहिले 4 नम्बरमा। र यो भगवान्लाई चाहिँ विशेष गरी बिहिबार पूजा गरिन्छ भनेर भनिएको छ। र भगवान्लाई यहाँनिर भित्रबाट हामीले यसरी हेर्न सकिन्छ, जहाँनिर चाहिँ भगवान्ले एउटा हातमा यो जुन तपाईँले हामीलाई के भन्छ यसमा मलाई ठ्याक्कै नेपालीमा चाहिँ भन्न आएन, यस्तो बाजा बजाएको देखिन्छ जुन हामीलाई चाहिँ त्यही भएर पनि यो देउतालाई चाहिँ भारतबाट आएको चाहिँ सरस्वती माताको रूप पनि भनेर भनिन्छ, जसलाई चाहिँ अब यो बाजा एउटा सङ्गीतहरू र अनि प्लस यो नदीहरूसँग पनि सम्बन्धित भएर यो नदीको छेउमा पनि छ। म तपाईँलाई यो अलिकति नदीको यो छेउको पनि देखाउँछु होइन। यहाँनिर बाहिरको मान्छेहरू पनि तपाईँले देख्न सक्नुहुन्छ, यिनीहरू पूजा गर्न आएको, त्यही भएर पनि होला सायद यो जुन एउटा खोला छ यहाँनिर, त्यही भएर होला सायद यो खोलाको छेउमा, किनकि यो सङ्गीत र प्लस अनि यो नदीको जुन तालको एउटा साउन्ड हुन्छ नि त्यसले चाहिँ म्याच गर्छ, त्यही भएर पनि यिनीहरू एउटै एउटै मिल्ने भएर सायद यो राखेको होला। र यिनीहरू पनि आएको छ, सायद यिनीहरूले पनि सबै त बुझ्दैन होइन, यिनीहरू ट्रान्सलेट गरेर नै हेर्ने होला। र सेभेन लकी गड मध्येको फेरि म अर्को मन्दिरमा आइपुगेको छु, जुन यो मन्दिरको नाम अथवा यो देउताको नाम चाहिँ हो होतैसोन भन्ने, जुन चाहिँ तपाईँहरूलाई अब म यसको बारेमा विस्तृतमा एक्सप्लोर गर्नेछु। र यहाँनिर तपाईँले देख्नुहुन्छ यो देउता चाहिँ अलिकति पेट ठुलो भएको होइन, अनि तपाईँको यसरी एउटा यो पछाडि जुन झोला बोकेको जस्तो यसरी देखिन्छ नि होइन। अनि यसको मतलब चाहिँ यो देउता चाहिँ चिनबाट आएको हो भनेर भनिन्छ होइन। अनि जहाँनिर चाहिँ यो चिनमा चाहिँ सधैँभरि एउटा झोला बोकेर हिँडिन्थ्यो, जुन एउटा जीवित मान्छेकोबाट बनेको देउता हो भनेर पनि एउटा भनिएको छ। र विशेष गरी यो चाहिँ तपाईँ एउटा मान्छे जुन झोला बोकेर हिँड्थ्यो र त्यो सामानहरू अरू जसले जे जे सामान दिए पनि सबै झोलामा बोकेर हिँड्थ्यो र पछि त्यो चाहिँ एउटा खजाना पनि बन्थ्यो भनेर चाहिँ भनिएको छ। र विशेष गरी चाहिँ यो चाहिँ एकदम खुसी होइन, अनि मनमा शान्ति हुने खालको चाहिँ देउता भनेर चाहिँ जुन भनिएको छ। कथा अनुसार चाहिँ चिनमा चाहिँ वास्तवमै बाँचेको मान्छे जुन स्याक्को खाइसी जुन सधैँ झोला बोकेर हिँड्थ्यो र त्यही भएर पनि नाम चाहिँ होत्याइ बस्यो भनेर चाहिँ एउटा जुन कथामा भनिएको छ। अनि जुन खुसी, भाग्य, धन र सन्तुष्टिको देवता भनेर पनि यो देवतालाई चिनिन्छ। र विशेष गरी अब म तपाईँहरूलाई यहाँनिरको अलिकति यहाँको बनावटहरू देखाउँछु होइन। हेर्दा पनि अलिक मोटो मोटो जस्तो, यता के हो यो बाजा बजाउने जस्तो, अब ठ्याक्कै पुरै यहाँ त लेखेको पनि छैन। र अरू मन्दिरभन्दा अलिकति फरक पनि लाग्यो मलाई, किनकि यसमा अब होइन अरूमा थिएन, यसमा चाहिँ उतापट्टि पनि एउटा अलिक मोटो मोटै देखिन्छ, यता पनि एउटा सानो। त्यस्तै गरी यहाँनिर तपाईँले एउटा पानी देख्न सक्नुहुन्छ, यो चाहिँ पूजा गर्दाखेरि चाहिँ यो डालीको पानी यसरी चढाएर गरिन्छ भने। अनि त्यस पछाडि यहाँनिर पनि यसको बारेमा पुरै लेखिएको छ। अनि त्यस पछाडि म तपाईँलाई थोरै यता पनि देखाउन चाहन्छु। यहाँनिर चाहिँ जुन तपाईँले देख्न सक्नुहुन्छ होइन, यहाँनिर चाहिँ एउटा सासानो जुन यहाँ बस्ने टेबलहरू सबै जस्तो पनि देखिएको छ भनेदेखि, अनि त्यस पछाडि उतापट्टि एउटा जुन सासानो यो जुन मूर्तिहरू जस्तो होइन केही बनाएर राखिएको, यसको केही होला अब यसको भित्री कुराहरू यहाँनिर चाहिँ अब बाहिर लेखिएको छैन, नत्र तपाईँहरूलाई एक्सप्लोर गर्थेँ। किन सातवटा मध्येको यो चाहिँ अलिकति मलाई फरक लाग्यो होइन। अब यसको बारेमा चाहिँ त्यही भएर पनि यो सबै कुराहरू अलिकति मोटो मोटो त देखिएको छ। यो चाहिँ मोटो मोटो चाहिँ किन देखियो भन्दाखेरि चाहिँ यो देवता चाहिँ एकदम सन्तुष्ट भएको होइन, शान्ति भएकोले चाहिँ एकदम पेट पनि ठुलो भएको, मोटो भएको भन्ने चाहिँ एउटा त्यो आस्थाको अनुसार चाहिँ लगभग लगभग यहाँको बनावट पनि र भगवान्को यो जुन रूप हेर्दाखेरि चाहिँ त्यस्तै चाहिँ देखिन्छ। सानो सानो कुराहरू पनि एकदमै महत्त्वपूर्ण हुन्छ अनि दान, दया, धर्म भन्ने कुरो चाहिँ एकदमै राम्रो हुन्छ भनेर चाहिँ विश्वास गरिएको छ। त्यही विश्वासलाई नै आधार मानेर चाहिँ यहाँ चाहिँ मानिसहरूले चाहिँ शुक्रबार पूजा गर्ने गरिन्छ है त। सेभेन लक्की गड मध्येको फेरि म अर्को 2 नम्बरमा आइपुगेको छु। यो चाहिँ जुन जिउरौजिन भन्ने मन्दिरमा आइपुगेको छु। यो चाहिँ विशेष गरी चाहिँ यहाँनिर एउटा तपाईँको इन्ट्रेस्टिङ कुरा पनि छ होइन, यो चाहिँ रक्सी मन पराउने देवता पनि भनेर चाहिँ त्यहाँ लेखिएको छ होइन। अनि तपाईँले अब म यसको चाहिँ अलिकति यो बनावटको बारेमा चाहिँ म तपाईँहरूलाई देखाउँदैछु होइन। अरूमध्येको यो चाहिँ हाम्रो झन्डै झन्डै नेपालको मन्दिरको बनावट चाहिँ लगभग लगभग अलिअलि मिल्न जाँदो रहेछ होइन। यो देवता चाहिँ विशेष गरी चाहिँ चिनबाट आएको भनेर चाहिँ जुन लेखिएको छ। र तपाईँलाई म यहाँनिरको चाहिँ एकचोटि यसरी देखाउँछु, जुन जिउरौजिन भनेर यसरी लेखिएको छ भने यहाँनिर चाहिँ जुन तपाईँले रातोमा देख्न सक्नुहुन्छ यो चाहिँ 2 नम्बरको आइसकेको छ। अब हामी यहाँनिर पनि तपाईँलाई देवताको बारेमा अलिकति एक्सप्लोर गरौँ होइन। यहाँनिर चाहिँ जुन तपाईँले यसरी देख्नुहुन्छ लामो दारी होइन, हातमा एउटा लट्ठी लिएको जस्तो, अनि यो हातमा चाहिँ एउटा जुन किताब लेखिएको छ हैन, जुन त्यही भएर पनि। अनि यसले चाहिँ यो देवतालाई चाहिँ पूजा गरियो भनेदेखि चाहिँ तपाईँको के अरे लामो जीवन र स्वास्थ्यलाई चाहिँ एकदम राम्रो हुन्छ भनेर चाहिँ यो देवतालाई चाहिँ पूजा गरिन्छ भनेर चाहिँ लेखिएको छ। विशेष गरी शुक्रबारको दिन चाहिँ पूजा गरिन्छ भनेर चाहिँ लेखिएको छ, जुन हाम्रो लामो आयु र दीर्घायुको लागि चाहिँ पूजा गरिन्छ भनेर चाहिँ एउटा विश्वास गरिन्छ। सेभेन लक्की गड मध्येको यो म अहिले मन्दिरमा आइपुगेको छु, जुन यसको नाम चाहिँ हो फुकुरो कुज्यू भन्ने जुन मन्दिर हो। र यसको चाहिँ विशेषता भनेको अथवा यो चाहिँ किन पूजा गरिन्छ भने चाहिँ यो चाहिँ तपाईँको एकदम धेरै बुद्धि आओस् हैन, धेरै ज्ञानहरू आओस् भनेर चाहिँ खास चाहिँ यो देवतालाई चाहिँ पूजा गरिन्छ। र यो चाहिँ विशेष गरी चिनको चाहिँ दाओजम भन्ने ठाउँबाट आएको हो भनेर भनिन्छ हैन। तपाईँहरूले अब यो फ्ल्याग चाहिँ यसरी सबैमा एउटै देखि नै हाल्नु भएको छ हैन। अनि यो मन्दिर बारेमा चाहिँ अलिकति म यहाँ तपाईँहरूलाई नजिकै गएर देखाउँछु हैन। यहाँनिर चाहिँ जुन अब माथिको अहिलेको यो दुईवटा मन्दिर त अब काता चाहिँ एउटै देखिन्छ हैन। अनि त्यसपछि अलिकति यो भित्र जाउँ हैन। यहाँनिर चाहिँ जुन तपाईँले यसरी यहाँनिर फुकुरो कुज्यू भनेर चाहिँ यसरी लेखेको देख्नु नै भइहाल्यो हैन। अनि त्यस पछाडि यहाँनिर चाहिँ जुन एउटा टाउको पनि अलिकति लामो जस्तो देखाइएको छ, कपाल पालेको, हातमा एउटा डन्डी जस्तो लिएको अनि हातमा एउटा किताब जस्तो पनि लिएको चाहिँ जुन देखाइएको छ। र यो देवतालाई चाहिँ विशेष गरी चाहिँ यहाँनिर चाहिँ शनिबार पूजा गरिन्छ भनेर चाहिँ जुन लेखिएको छ। सबै कुराहरू चाहिँ तपाईँहरूलाई मैले चाहिँ यहाँनिर जे कुरा लेखेको छ त्यही एक्सप्लेन गरेको र यो एक्सप्लेन चाहिँ कसरी गरेको छ भन्नुहुन्छ भनेदेखि चाहिँ यहाँनिर यसरी लेखिएको छ। जुन अहिले मैले तपाईँलाई देखाएँ भनेको यो 1 नम्बरको मन्दिर हो, जुन यो चाहिँ फुकुरो कुज्यू भन्ने चाहिँ यसको बारेमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ सबै विस्तृतमा देखाएँ। आज चाहिँ मैले तपाईँहरूलाई जापानको बारेमा 7वटा देवताहरूको जुन देवी देवताहरू छन् नेपालको जस्तै त्यसको बारेमा चाहिँ तपाईँहरूलाई चाहिँ मैले चाहिँ एक्सप्लोर गरेँ। कति के कस्तो गरेँ, जे जस्तो लाग्छ कृपया कमेन्ट लेख्न चाहिँ नभुल्नु होला होइन। र आज चाहिँ मलाई अलिकति टाइम पनि लाग्यो, किनकि मलाई अब म 12 बजीतिरबाट हिँडेको थिएँ होइन। अब 12 बजीतिर रुमबाट हिँडे पनि लगभग अहिले बेलुकाको लगभग 5 बज्नै लागिसकेको छ। र तपाईँले देख्न सक्नुहुन्छ म चाहिँ खास आज अब आएको चाहिँ म यतापट्टिबाट यो साइडबाट हो भने अब हिँडेर आइरहेको छु भने। अनि म अहिले तपाईँको त्यो जुन अहिले मैले तपाईँलाई देखाएको एबिसुको जुन त्यो ऊ देवता थियो त्यो भएको चाहिँ ठाउँ यता हो होइन। त्यस पछाडि लगभग लगभग म अनि यसरी घुम्दै घुम्दै तपाईँको यो बाटो हुँदै यसरी आइपुगेर पछि यहाँ आइपुगेर आएको छु होइन। हस् त, यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद होइन। अनि आजको भिडियो कस्तो लाग्यो कृपया जे जस्तो लाग्छ कमेन्ट लेख्न नभुल्नुहोला। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। म जापानको बारेमा फेरि यस्तै अर्को नयाँ भिडियो लिएर आउनेछु, त्यस भिडियोमा भेटौँला। Bye bye.